आवासीय नेपाली सङ्घको निर्वाचनमा निम्न व्यक्तिहरू निम्न पदमा विजयी हुनुभएको घोषणा गर्न गइरहेको छु। म क्रमशः माथिबाट घोषणा गर्न गइरहेको छु। अध्यक्ष पदमा दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, शेष घले र टेकबहादुर कार्की। शेष घलेले 867 मत प्राप्त गर्नुभएको छ। टेकबहादुर कार्कीले 226 मत प्राप्त गर्नुभएको छ। शेष घले 867 मत प्राप्त गरेर विजयी हुनुभएको घोषणा गर्दछु। उपाध्यक्ष पद दुईको लागि 6 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा भवन भट्टले 538 मत, खगेन्द्र छेत्रीले 317 मत, कृष्णप्रसाद पन्तले 513 मत, लक्ष्यबहादुर गुरुङले 165 मत, नरेन्द्र बहादुर भाटले 269 मत, शमशेर सिंह थापाले 127 मत। दुई पदको लागि भवन भट्ट 538 मत र कुमार प्रसाद पन्त 513 मत प्राप्त गरेर उपाध्यक्ष पदमा विजयी हुनुभएको छ। महासचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएकोमा
तपाईँको बोलेको खिच्ने कि त्यो हल्ला खिच्ने? हल्ला शान्त गर्नुहोस् कि ठुलो माइकको व्यवस्था
हल्ला शान्त, हल्ला शान्त।
हल्ला गर्नु भएन भने नि राम्रोसँग सुनिन्छ।
त्यही त, त्यही त। सर,
हल्ला नगरिदिनुहोस्, राम्रोसँग सुन्ने अवसर प्राप्त हुन्छ। महासचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको थियो। बद्री केसी, पुष्पराज तिमल्सिना, पुष्प थापा र रन्जु थापा। जसमध्ये बद्री केसी 555, पुष्पराज तिमल्सिना 122, पुष्प थापा 134 र रन्जु थापा 255 मत प्राप्त गर्नुभएको छ। जसमा बद्री केसी 555 प्राप्त गरी महासचिवमा विजयी हुनुभएको छ। सचिव पदको लागि 4 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा निम्न व्यक्तिहरूले निम्न मत प्राप्त गर्नुभएको छ। अर्जुन कुमार श्रेष्ठ 391, धरमबहादुर केसी 169, गणेश केसी 316, सुरेन्द्र बहादुर श्रेष्ठ 182। अर्जुन कुमार श्रेष्ठ 391 पद प्राप्त गरी सचिव पदमा विजय भएको घोषणा गर्दछु। कोषाध्यक्ष पदको लागि 5 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको थियो। 5 जना व्यक्तिहरूले दिनुभएको उम्मेदवारीमा भैरव प्रसाद ढकाल 134, चिरञ्जीवी थापा 203, हिक्मत बहादुर थापा 264, राजेन्द्र शिवाकोटी 213, एम बहादुर गुरुङ 246 मत प्राप्त गर्नुभएकोमा हिक्मत बहादुर थापा 264 मत प्राप्त गरी विजयी हुनुभएको छ। एसिया संयोजकमा, एसिया पेसिफिक संयोजकमा 3 जना व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ, जसमा गङ्गाराज राई 97, किरण विक्रम थापा 122, सोमचाई छेत्री 8 मत प्राप्त गर्नुभई किरण विक्रम थापा 122 मत प्राप्त गर्नुभई विजयी हुनुभएको छ। एसिया पेसिफिक उपसंयोजकमा 3 जना व्यक्तिले उम्मेदवारी दिनुभएको छ। भवानी शङ्कर तिवारी 105 मत, कृष्ण प्रसाद पाण्डे 123 मत, गोविन्द प्रसाद श्रेष्ठ 123 मत। दुई पदको लागि 10वटा राष्ट्रभन्दा बढी भयो भने दुई पदको लागि उम्मेदवारी दिन पाउने यो पदमा, विजयी हुने यो पदमा कृष्ण प्रसाद पाण्डे 123 मत र गोविन्द प्रसाद श्रेष्ठ 123 मत प्राप्त गरी विजयी हुनुभएको छ। अमेरिका संयोजकमा रामचन्द्र खरेल 42, सोनाम लामा 79, जसमा सोनाम लामा 79 मत प्राप्त गरी अमेरिका संयोजकमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। अमेरिका उपसंयोजकमा आङछिरी एसी शेर्पा 69, विनोद केसी 9, शिवकुमार राई 44, जसमा एसी शेर्पाले 69 मत प्राप्त गरी विजयी हुनुभएको घोषणा गर्दछु। संयोजक मध्यपूर्व, मध्यपूर्व संयोजकमा दुईजना व्यक्तिहरूले उम्मेदवारी।
90 मत, जसमा डम्बर बहादुर छेत्री 125 मत प्राप्त गरी विजयी हुनुभएको घोषणा गर्दछु। मध्यपूर्व उपसंयोजक एक पदको लागि निम्न तीन व्यक्तिहरूले उम्मेदवारी दिनुभएको छ। मध्यपूर्व उपसंयोजकको लागि धर्मराज गिरी 95, कल्याण कुमार श्रेष्ठ 19 र उमेश अधिकारी 95। यो पद एकको लागि भएको निर्वाचनमा दुईजना व्यक्तिले बराबरी मत प्राप्त गर्नुभएकोमा गोला प्रथाद्वारा पहिलो एक वर्ष कार्यकालको लागि धर्मराज गिरी र दोस्रो एक वर्ष कार्यकालको लागि उमेश अधिकारी निर्वाचित हुनुभएको घोषणा गर्दछु। संयोजक युरोपमा कुल आचार्य निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक युरोपमा दुई पद हुन्छ। यसमा दुई पदको लागि दावा गेल्जे शेर्पा 124 मत, हेमन्त सेडाई 98 मत, प्रेमबहादुर गुरुङ 131 मत, शिवकुमार बरुवाल 112 मत, सुभाष पोखरेल 110 मत, खर्कबहादुर सेन 83 मत। दुई पद निर्वाचित हुने यस पदमा दावा गेल्जे शेर्पा 124 मत र प्रेमबहादुर गुरुङ 131 मत प्राप्त भई विजयी हुनुभएको घोषणा गर्दछु। संयोजक ओसिनिया, ओसिनिया संयोजक एक पदको लागि भूमादेवी लिम्बू र महेन्द्र कुमार लम्सालले उम्मेदवारी दिनुभएकोमा भूमादेवी लिम्बूले 51 मत र महेन्द्र कुमार लम्सालले 68 मत प्राप्त गर्नुभएकोमा महेन्द्र कुमार लम्साल 68 मत प्राप्त गरी विजयी हुनुभएको छ। उपसंयोजक ओसनिया रमेश जोशी निर्विरोध निर्वाचित हुनुभएको छ। संयोजक अफ्रिका सुनिल कार्की निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक अफ्रिकामा उम्मेदवारी नै परेको नभएको हुनाले कार्य समितिले पछि पदपूर्ति गर्नेछ। संयोजक युवामा पाँचजना व्यक्तिहरू विजय पोखरेल, फणेन्द्र पन्त, कृष्णगिरी जगन्नाथ, निर्मल अर्याल र निरञ्जन प्रसाईले उम्मेदवारी दिनुभएको छ। जसमा विजय पोखरेल 297, फणेन्द्र पन्त 265, कृष्णगिरी जगन्नाथ 169, निर्मल अर्याल 162, निरञ्जन प्रसाई 119 मत प्राप्त गर्नुभएकोमा विजय पोखरेल 297 मत प्राप्त गरी विजयी हुनुभएको छ।
हात धेरै चलेको क्या?
युवा उपसंयोजकमा लोकराज शर्मा निर्विरोध निर्वाचित हुनुभएको छ। महिला संयोजकमा सपिला राजभण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। उपसंयोजक महिलामा भगवती बस्नेत र रजनी प्रधानले उम्मेदवारी दिनुभएको छ, जसमा भगवती बस्नेत 495 र रजनी प्रधान 541 मत प्राप्त गर्नुभएकोमा रजनी प्रधान 541 मत प्राप्त गरी विजयी हुनुभएको छ। आज भएको यो घोषणा 22 पदको लागि घोषणा गरिएको छ। बाँकी एनसिसी भनेको राष्ट्रिय अध्यक्षहरू यो कार्य समितिको, अन्तर्राष्ट्रिय कार्य समितिको स्वतः सदस्य हुने भएको हुँदाखेरि तिनीहरूलाई समेत समावेश गरेर सम्पूर्ण आइसिसी गैर आवासीय नेपाली सङ्घको घोषणा पर्सिको दिन यही ठाउँमा गर्ने घोषणा गर्दछु। धन्यवाद।
माथि नआऊ है, माथि नतर्कनु है, तलबाट हेर, माथि नतर्कनु।
बिस्तारै बोल्नुहोस्।
हामीले जिम्मेदारीको रूपमा लिएका छौँ। तपाईँहरूको माया हाम्रो लागि जिम्मेवारी हो। देश अहिले दुःखको घडीमा छ। दसैँको अगाडि हामी सबै छौँ। विभिन्न जटिल परिस्थितिमा हामी छौँ। आज धेरै खुसियाली मनाउनुभन्दा हामीले आफ्नो जिम्मेवारीको बोध गर्नुपर्नेछ। तपाईँहरू धेरै खुसी हुनुहुन्छ, यो स्वाभाविक हो। तपाईँहरूले हामीलाई उत्साह जगाएको छ, थप बल दिएको छ। बल, तपाईँहरूको विश्वास हामी कति पनि
Keep quiet! Keep quiet!
हाम्रो मेन फोकस त पुनर्निर्माण नै हो, भूकम्प पछिको पुनर्निर्माण नै हो। हाम्रो भोलि र पर्सि हाम्रो कन्फरेन्स हुँदैछ। कन्फरेन्सको मुख्य थिम नै पुनर्निर्माणमा एनआरएनए सच्चा साझेदार हुनाले बाहिरवासी नेपालीहरू यो पुनर्निर्माण प्रोसेसमा हामी सबै साझेदार हौँ। आजको यो इलेक्सन एउटा प्रोसेस मात्रै हो। हामीले यो वैधानिक हिसाबले गर्नै पर्ने प्रोसेस मात्रै हो। केही सुन्न चाहनुभएको छ, तर मसँग कुनै नयाँ कुरा केही पनि छैन। बारम्बार भन्दै आइराखेकै कुराहरू हो। हाम्रो यो संस्थालाई अझै पनि बढी संस्थागत बनाउनु छ। आजको इलेक्सन प्रोसेस हेर्नुहोला, तपाईँहरूले अनुभव गर्नुभयो। अहिले करिब 10 मात्रै बजेको छ। अलिकति एकदमै राम्रो वातावरणमा भयो, त्यो पनि एउटा सफलता हो। हामीले मेसिन युज गऱ्यौँ, प्रविधिको प्रयोग गऱ्यौँ, त्यो पनि नेपालमै बनाएको एउटा टेक्नोलोजी युज गऱ्यौँ, त्यो पनि एउटा सफलता हो। त्यसैले यो इलेक्सन मात्रै होइन, यो एउटा होलसम एउटा प्रोसेस हो। यो कुनै पोलिटिकल पार्टीको एउटा इलेक्सन जस्तो त्यस्तो होइन यो। त्यसैले
गीतको बेलामा कसलाई सम्झिन चाहनुहुन्छ?
गीतको बेलामा सायद यहाँ टेलिभिजन छ भने मेरो आमाले हेरिराख्नु भएको होला। सबैभन्दा बढी कन्सर्न उहाँलाई होला। अस्ति गाउँमा जाँदाखेरि उहाँले भन्नु, जब म 2 घन्टाको लागि गएको थिएँ, पुग्ने बित्तिकै उहाँले टिका लगाइदिनु भयो। अनि फेरि त्यो एउटा प्रोग्राममा पनि टिका लगाइदिनु भयो। फेरि फर्कँदाखेरि पनि उहाँले जबरजस्ती गर्नुभयो कि जाने बेलामा फर्किने बेलामा फेरि लगाउनुपर्छ भनेर। 2 घन्टाभित्रमा के